काङ्ग्रेस एमालेलाई लगातार 100 वर्षदेखि हाम्रो अग्रज भन्ने व्यक्तिहरूले है यिनीहरूलाई भोट दिँदै जिताउँदै सत्तामा पठाउँदै सत्तामा ढलीमली गर्न, ब्रह्म लुट मचाउन र देशलाई हरिबिजोग बनाउनलाई, खरानी बनाउन देशलाई र नेपाली जनताहरूलाई विदेशमा अर्काको देशमा बेच्नको निम्ति भिजिट भिजामा मानव तस्करी गर्ने अहिलेको गृहमन्त्री रमेश लेखक जस्तै चोरले त्यसरी बेचिरहेको छ अहिलेको समयमा। र 35 वर्षसम्म यिनीहरूले ब्रह्मलुट मचाए, 70 वर्षसम्म ब्रह्मलुट मचायो, 100 वर्षसम्म ब्रह्मलुट मचायो। 100 वर्षदेखि हिसाब गर्ने भन्दा नेपाली जनताहरूलाई कति यिनीहरूले बेचेछ बेचेछ, कतिको हत्या गरेछ गरेछ, कतिको बलात्कार गराएछ गराएछ, कतिलाई लुटेछ लुटेछ यिनीहरूले, कतिलाई यिनीहरूले मारेछ लुटेछ। गन्ती गर्ने भने त अहिले गनेर साध्यै छैन। अनि यस्तो माफियाहरूलाई एउटा पार्टी खोलेर बस्ने माफियाहरूलाई, पुरानो पार्टीहरूलाई भने है मैले, फेरि हो नयाँहरूलाई भने होइन मैले, फेरि राम्रोसँग बुझ्नु होला। रवि लामिछानेलाई अहिले यिनीहरूले सहकारी ठग बनाएको छ, यिनीहरूले झुटो मुद्दा झुटो आरोप लगाएर। म 100% लेखेर दिन्छु, यदि कसैले रवि नै सहकारी ठग हो भनेर ठोस प्रमाण लिएर आइज, म नेपाल देशको सिटिजन च्यातेर आगो लाएर नेपाल देश छोडिदिन्छु। यो मेरो पक्का वचन हो। र यो कुरा अब अर्को, त्यतिखेरदेखि यिनीहरूले देश लुटेको रहेछ, अहिले पनि यिनीहरूले 35 वर्षसम्म लुटिरहेको छन्। अहिले पनि नेपाली जनताहरू हेर्नुहोस् खाडी मुलुकहरूमा धोती इन्डियनहरूको, साउथ इन्डियनहरूको सानो सानो कम्पनीहरूमा रेस्टुरेन्टदेखि लिएर ग्रोसरीहरूदेखि लिएर मिनी मार्केटहरूदेखि लिएर त्यस्तोमा काम गरेर बसिरहेको छ। न उनीहरूलाई छुट्टी दिन्छ, हस्पिटल जान्छु बिमारी भयो भनेर जताउनु दिँदैन, एउटा प्यानाडोल लिएर एउटा दबाई लिएर दिन्छ। अनि दिनभरि गोरु खटाए जस्तो काम 16 घन्टा 12 घन्टा काम गराउँछ दुबईमा, दुबई जस्तो देशमा। नेपालीहरूलाई यतिसम्म हेप्छ धोतीहरूले, इन्डियन धोतीहरूले। अहिले नेपालको सरकार र एमबिसी त दलालहरू हो, डराउँछ एमबिसी। एमबिसीमा गएर कम्प्लेन गर्यो भने डराउँछ। एमबिसीमा त त्यही दुष्टहरू बसेको छ, साँच्चै नै भन्छु म। कुवेतमा एउटा घटना, फिलिपिनको एउटा फिलिपिनी केटीलाई त्यहाँको कुवेतीले मारेर आफ्नै रुमको कोठाभित्र गाडेछ। त्यतिखेर उसको घरबाट फिलिपिनबाट खोजी गर्दा गर्दा गरेपछि एमबिसीमा रिपोर्ट आएपछि फिलिपिनी एमबिसीले त्यहाँबाट त्यो लास निकालेर त्यहाँबाट त्यो मार्ने हत्यारालाई सजाय दिएरै छोड्यो। एमबिसीहरू भनेको त्यस्तो हुनुपर्छ, नेपाल सरकार भनेको त्यस्तो हुनुपर्छ। फिलिपिनको सरकार भनेको एकदम स्ट्रङ छ, आफ्नो जनताहरूलाई जुनै देश काम गर्नु श्रमको निम्ति पठाए पनि तर एकदम राम्रो गर्छ। नेपालको त चोरै चोर, भ्रष्टाचारै भ्रष्टाचार, चोरै चोर। नेपाली के भन्नुहुन्छ, नेपालको हरेक निकाय पैसामा बिक्री हुन्छ, कोही इमान्दार छैन, कसैले कसैको लागि सोच्दैन, यो चोरहरू हो। त्यसैले आज लाग्छ हामी यो नेपाल देशमा जन्मिनु नै श्रापित हो जस्तो लाग्छ। कस्तो देशमा जन्मेछौँ जस्तो अहिले हामीलाई फिल हुन्छ। अनि विदेशतिर खाडी मुलुकमा जसरी इन्डियनहरूलाई नेपालीहरूलाई अत्याचार गरेर हेपेको छ त्यो त भन्नै सकिन्न। अनि जुन नेपालीहरू इन्डियामा गएर काम गर्छ त्यहाँको इन्डियनहरूले कस्तो गर्छ होला त्यहाँको नेपाली, त्यहाँ गएर काम गर्ने नेपालीहरूलाई, यो हामीले सोचेका छौँ? छैनौँ। 16-17 घन्टा काम गरेर झ्याम्की झ्याम कुटेर पैसा पनि राम्रोसँग दिँदैन अरे कति ठाउँमा, मैले बुझेको छु यो कुरा। अनि यस्तो मुला सरकार, नालायक सरकार गरिमय पदमा बसेर बस्नु भनेको काम छ त? छैन। यिनीहरूले देश र नेपाली जनताको लागि के चाहिँ गर्यो अहिलेसम्म? केही गर्यो? केही गरेन। यिनीहरू चोर फटाहरू हो। यिनीहरूलाई नेपाल देशबाट अब लखेट्नै पर्छ, बङ्गलादेशको र श्रीलङ्काको जस्तै आन्दोलन गरेर खेदाउनै पर्छ। आउनुहोस् रोडमा, अब